Do you want to go? Italy, Iceland, Alaska?
Anywhere you go.
करिब 5 बजे उठेर हामी लाग्यौँ हाम्रो गन्तव्यतिर, जहाँ हामी मात्र होइन देश विदेशबाट आउनुभएको पाहुनाहरूले बाटो भरिएको थियो। लामो समयको हिँडाइपछि हामी लाग्यौँ केही बेर बस्न। गन्तव्य टाढा भएको कारण हामी लाग्यौँ हिँड्न र केही माथि पुगेर हामीले देख्यौँ सूर्यको किरणहरू र जुन एकदम अद्भुत थियो। र हिँड्दा हिँड्दै हामीले अँधेरीलाई बिदाई गरेर उज्यालीलाई स्वागत गरेका थियौँ र गन्तव्यमा पुगेर हाम्रो पाइला रोकियो, जुन दृश्य देखेर सबैको मन लोभिएको थियो। खुसीको सीमा नै थिएन र यो पललाई कसरी शब्दमा बयान गरौँ हजुरको हातमा।
Then what's up guys, अहिले बिहानको 5:30 भएको छ होइन। हिजो रातभरि गीत गाएर घाँटी यस्तो भएको छ। अब हामी तल गएर तातो पानी खान्छौँ। यहाँ सबजना गाइज। हजुर छैन नि, सबजना गाइजहरू उठिसकेछन्। गाइज अहिले हामी यहाँ होटलबाट घोरेपानी जाँदैछौँ होइन। अब यहाँ साथीहरू पनि छन् टक्क लाएर। हिजोको एक्सपिरियन्स कस्तो भयो तिम्रो सुक्रता?
ए कुरै नगर्नु,
भन न, मतलब
म त जिन्दगीमा जान्न अब त। अगाए अगाए हिजै।
जिन्दगी ट्रेकिङ नगर्ने हो, ट्रेकिङको भूत निस्क्यो क्या।
अँ जो चम्केको थियो झन् लास्टमा। आएन के हेर न, झन् अघि नै उठायो उठायो झन्।
यहाँ सर हुनुहुन्छ
फोन गरेर नआई भयो नआऊ भयो।
अगाडि, यहाँ है एउटा ग्रुप छ टक्क लाएर। हामी चाहिँ होइन गाइज रङ बाटो गएछौँ कि, यता तल झरेको थियौँ होइन, यहाँबाट होइन रहेछ। अनि यो हाम्रो होटल भयो। अनि यहाँनिर मन्दिर छ कि एउटा, अनि यही मन्दिरबाट अनि भित्रको बाटो जाने रहेछ। यो लौरी नि होइन मेरो, यो पनि होइन, यो नि होइन। ल मेरो लौरी भेटेँ है त मैले। र गाइज मैले मेरो लौरी पाएँ फाइनल्ली। यो पाण्डेले ल्याएर रहेछ। हामी चाहिँ हल्का होइन हिँडेर अनि यता माथितिर आइपुगेका छौँ टक्क लाएर। अनि हाम्रो यहाँ विदेशी दाइहरू पनि हुनुभयो कि गाइज होइन। यो केटीहरूलाई यहाँ भर्खरै तर्साइदिएको मैले, सातो गएँ कि मेरी आमा मेरो बाउ भन्यो कि
भयो भने यसको गल्ती हो है, यसको गल्ती हो, बिरामी भयो भने।
अलिक डरपोक रहेछन् केटीहरू हाम्रो ग्रुपको। र हेर्नु न त्यहाँको भ्यू के पहेँलो पहेँलो भइसक्यो अलिअलि। जस हामी हिँडेको चाहिँ 10-15 मिनट भयो अहिले होइन। यता सरहरू बस्यो होइन टक्क लाएर। यहाँ चाहिँ टिकट काट्न पर्दो रहेछ क्या गाइज होइन। यहाँ टिकट काट्नुहोस् अनि बल्ल जानुपर्ने रहेछ। र त्यो भ्यू हेर्नु न त्यहाँ यस्तो फुल्लिसक्यो क्या, त्यस्तो विधि होइन अलिअलि। र हामी त्यहाँ टिकट काट्ने ठाउँबाट चाहिँ यो गेट हुँदै जानुपर्छ। र त्यो अगाडि भएको दाइ चाहिँ कोरियाको रहेछ कि, मैले एउटा ल्याङ्ग्वेज बुझेँ कि, चिसो भएन हात भन्नुभयो थियो, किनकि मैले त सिरिज हेरेको थिएँ नि त, एलिस इन बोर्डरल्यान्ड। मैले चाहिँ यहाँ एक थोक देखाउन रोकेको होइन। यहाँ चाहिँ हिमाल चाहिँ दामी देखियो क्या। अब यहाँ देखिया कि देखिया होइन, जे होस् घाम नलाग्दा चाहिँ जे होस् अर्कै टाइपको देखिँदो रहेछ नजिकबाट।
आज चाहिँ जे होस् होइन, वेदर खुल्छ जस्तो लाग्छ मेरो विचारमा। भ्यू चाहिँ बब्बाल आउँछ जस्तो हो, किन भन्दाखेरि त्यतापट्टि पहेँलो देखिसकेको छ नि त। र यो रेन्ज चाहिँ हेर्नु न, हिमालको माथि अलिअलि टल्किन थाले, यस्तो छ भ्यू। वर्थ it हुन्छ होला यो ट्रेक। Let's see. र गाइज होइन, जति माथि चढ्दैछौँ नि हामी, त्यति दामी भ्यू देखिँदै गयो क्या। यति सिन छ होइन, हिमालहरू पनि अनरियलिस्टिक। र म हजुरलाई भ्यू देखाउँछु माथिबाट होइन, कस्तो हो त भनेर। माथि यहाँ टप छैन, यहाँबाट भ्यू हेर्छौँ हामी। डाँडाबाट देखिएको भ्यू यही हो होइन, यस्तो खतरा देखियो रियलमा। अब यो क्यामेरामा चाहिँ त्यति राम्रो नदेखिएको होला। यतातिर यस्तो छ, फेरि अर्को साइडमा यहाँ हेर्नु, यो हिमाल नि माथि यहाँ यस्तो टल्केको क्या, आँखाले देखे जस्तो क्यामेराले भ्याउन क्या। त मैले हजुरलाई 10-15 चोटि भनिसकेँ होला भिडियोमा। र हाम्रो साथीहरू उतातिर जाँदैछन् होइन, जुन कि यो भ्यू मिस हुन्छ प्रोभाब्ली। साथीहरू अन्त कोरियाबाट आएको दाइहरू हो होइन। यताबाट माथि लागिसक्यो, दामी छ भ्यू चाहिँ जे होस् गाइज। अहिलेको भ्यू हेर्नु होइन, यस्तो देखिसकेको छ। जे होस् अब वेदर अलमोस्ट खुल्न लागिसकेको छ। नेचरको ब्युटी हो यो सब, हेर्नु दामी होइन। यहाँ तलतिरबाट नि विदेशी दाइहरू टुरिस्टहरू आउनुभयो अनि टन्नै हुनुभयो बाटोमा कि। अब नेपालीहरूदेखि लिएर अरू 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 धेरै हुनुहुन्छ ट्र्याकमा ट्रेकिङ गर्नेहरू। र हामीभन्दा अगाडि नै गइसक्नु भएको छ। र हाम्रो ग्रुप चाहिँ होइन अलिक पछाडि नै छन् होइन, सबैजना सरले लिएर आउँदै हुनुहुन्छ र म चाहिँ अलि अगाडि नै छु। र मैले बाटोमा धेरै नेपाली विदेशी दाइ दिदीहरू भेटेको थिएँ, टुरिस्टहरू होइन। र म चाहिँ अलि जानुको कारण चाहिँ I don't wanna miss this sunrising, किनकि यत्रो दुःख गरेँ होइन, अनि त्यत्रो दुःख गरेपछि यतिको लागि दुःख भनेको त मेरो बिचमा त केही होइन होला। So let's go again. Guys, यो चाहिँ मैले बनाएको होइन, यो चाहिँ यस्तो हो, ढल्छ जस्तो हो कि। अलि यतातिर ब्यालेन्स चाहिँ मिलेको छैन, जे होस् के होस् ठिकै छ। र मैले चाहिँ होइन यहाँ किन खिचेको भन्दाखेरि यहाँसम्म चाहिँ होइन जस यस्तो उज्यालो छ, यहाँ भित्र छिरी चाहिँ हेर्नु न अलिकति जस लाइट अँध्यारो छ कि। मेरो विचारमा चाहिँ यो सब लाली गुराँसको बोटहरू हो के होइन। अनि यो फल्ने सिजन नभएर अहिले चैत वैशाखतिर हो नि त फल्ने, त्यतिखेर वाइल्ड दामी देखिन्छ होला।
र गाइज होइन, अहिले चाहिँ 6:30 भयो होइन। 6:30मा चाहिँ हामी यहाँ माथि टावरतिर आइपुग्यौँ। जस अहिलेलाई यति भ्यू देखियो यहाँबाट। र अब हामी यहाँ माथि जानेछौँ र माथिबाट कस्तो भ्यू देखिन्छ त अब तलको, अब त्यो सब एक्सप्लोर गर्नेछौँ। र मैले होइन यो टुरिस्टहरूलाई र गाइड दाइहरूलाई होइन तलबाट नै सँगै आएको हो। र म चाहिँ भ्लग गर्दै फिल्मिङ गर्दै आउँदाखेरि पनि हामी सँगै सँगै जस्तो भयौँ। जे होस् रमाइलो भयो। यो रातो झोला बोक्नेले चाहिँ बोल्न आइरहेको थिएँ, थकै लाग्थ्यो भनिदिएँ अनि आफ्नै सुरमा लागेँ। र मान्छे चाहिँ होइन माथि धेरै नै पुगिसकेछन् कि हामीभन्दा पहिला। यस्तो भ्यू हेर्दैछन्। यहाँ चाहिँ यति मान्छे आइसकेछन् हामी आउनुभन्दा पहिल्यै। र माथि चाहिँ एउटा टी हाउस पनि रहेछ, त्यो चाहिँ दामी हो होइन। र म हजुरहरूलाई भ्यू देखाउँछु यता कस्तो देखिन्छ अब। र पहिला चाहिँ आगै ठाउँतिरको भ्यू हेरौँ। तलतिर यस्तो देखिन्छ। र होइन अब यहाँ साइडमा हेऱ्यो भने चाहिँ हिमाल चाहिँ खोक्कै छ के, डेन्जर छ होइन। हावा चाहिँ जे होस् वाइल्ड चल्छ, एयर प्रुफ चाहिँ लाएरै आउनुपर्छ। यो सब लाली गुराँसको बोट हो कि यहाँ भएको होइन। अब यो चाहिँ सिजन छैन नि त फुल्ने, त्यही भएर नदेखिएको हो। र मेरो अनुहारमा यो रातो भएको चाहिँ होइन यो सनको हो के, डेन्जर दामी देखियो होइन यहाँबाट भ्यू। र हजुरहरू पनि हेर्नु, डेन्जर मान्छे आउनु कि यही हेर्नको लागि, अब यही हेर्न त आएको यहाँ। र होइन अब यो भ्यू हेर्नको लागि चाहिँ मान्छेहरू चाहिँ हेर्नु के यस्तो धेरै डेन्जर छन् होइन, वाइल्ड धेरै छन् होइन। अहिले त कति धेरै पछि त आइसक्यो कि अब। र हाम्रो ग्रुप त अहिलेसम्म पनि आएनन् के, सनराइज पनि भइसक्यो होइन, हजुर देख्न सक्नुहुन्छ, तर अत्तो पत्तो छैन। मलाई लाग्छ कि गोरु त्यहाँबाट आउने चाहिँ हाम्रो ग्रुप हो जस्तो लाग्छ। जति जति घाम आयो होइन, अनि यो टपमा छ नि यो चाहिँ डेन्जर टल्कियो कि, यस्तो खतरा हो कि भ्यू। र गाइजहरूले जस अलिअलि राइजिङ पार्टहरू चाहिँ मिस गरे। र यता हिमालतिरको, र यता हिमालतिरको जुन कि थियो होइन फर्स्टचोटिमा पिकमा लाग्छ नि घाम होइन, होहरू त्यस्ता, त्यो चाहिँ जस हेर्नै पर्ने हो, एक्सपिरियन्स लिनुपर्छ। डेन्जर छ होइन, यहाँ मान्छे पनि लास्ट धेरै छन् भ्यू हेर्नको लागि वाइल्ड। उतातिरको पाटोमा चाहिँ सन राइजिङ छ भने होइन, अब यतातिरको पार्टमा चाहिँ यस्तो हिमालहरू छ होइन टक्क। र यो पुन हिल चाहिँ होइन माझ देखतेन बहादुर पुनले पत्ता लगाउनु भएको हो 21 फेब्रुअरी 2001। र यहाँ पूजा पनि हुने रहेछ। र अब हामी होइन माथि जान्छौँ र माथिबाट अब भ्यू नि चेक गर्छौँ कि कस्तो छन्। र गाइज होइन अब हामी माथि जाँदैछौँ, अब माथिबाट हजुरहरूलाई भ्यू देखाउँछौँ होइन, अब कस्तो देखिन्छ त नि भनेर के। र जति जति माथि आयो होइन हावा चाहिँ डेन्जर लाग्ने कि, अब चिसो नाकमा त डम्मा हान्छ होइन। र यहाँ दुईजना साथीहरू छन् यतातिर, भ्यू चाहिँ वाइल्ड इन्सेन छ कि अब। र यो जुन हिमाल छ होइन यो अगाडिको, यो चाहिँ खुमाई डाँडाको हो होइन। जे होस् यो ट्रेकिङ स्पट नि एकदम दामी छ के, त्यहाँ चाहिँ स्नोफल हुन्छ होइन जाडो महिनामा, यस वाइल्ड छ।
यस्तो छ माउन्टेनको रेज। यहीँ हाम्रो भाइ।
म थाकेँ।
चिसो कतिको छ?
अति यहाँ मुख धुन नि त्यसै किन 10 मिनट सोध्नु पर्ने भयो।
हावा कतिको चले त भन्नु त?
हावा त भन्नै पर्दैन, हावा त सिधो लाइक देखिन्छ।
ल यो चाहिँ माछापुच्छ्रे भयो होइन, अगाडिको हिमालले चाहिँ यस्तो डाँडा यस्तो घेरे होइन, तलतिर यस्तो फोटो सेसन चलिरहेछ, यता भिडियो र यता हेरौँ, यता माथिबाट कस्तो देखिन्छ होइन। यहाँ पनि अब फोटो खिच्ने त्यतै यस्तै भिड रहिरहेको के। यहाँ चाहिँ एउटा टी हाउस रहेको छ, यहाँ चाहिँ हट चक्लेटहरूदेखि लिएर कफीहरू सब पाउनुहुन्छ होइन, एकदम ज्यानलाई तातो दिन्छ। र यस्तै देखिएछ यहाँको भ्यू चाहिँ। र म चाहिँ यहाँ होइन बिस्कुट खाँदै थिएँ, खाँदा खाँदै यहाँ हाम्रो खैरे आयो कि यहाँ। ल खै यहाँ ढुङ्गा हालिदिन्छु खा। ल यति खा, यसले मिठो लाग्दैन क्या हो, खाएन त। ल कोदोको बिस्कुट हो यो, प्योर कोदोको, त्यही भएर नखाएको तँलाई। यो सबै सकै त्यहाँ सबै सक सबै खाएर भ्या। त्यतातिर यस्तो छ केटा हो गाई होइन, हाम्रो यहाँ खैरे छ, खैरेले फेरि खाएर भ्याएछ हेरिरह। खाने अझै खैरे, मलाई नि भोक लाग्यो खैरे। ल ए गर ए ओए डर लाग्छ कि टोकिदियो भने क्याप्पा। र गाइज होइन अब हामी जान लाग्यो, जाने बाटो यता छ र हाम्रो यहाँ खैरे जान लाग्यो भनेर यहाँ फेरि पछाडि आयो के हामीलाई हेरेछ। ल खैरे बाई बाई खैरे बाई अन्ते ल बाई राम्ररी बस खैरे। र गाइज होइन अहिले हामी माथिबाट टावरबाट तल झर्दैछौँ र झर्दाखेरि चाहिँ होइन हाम्रो पछि चाहिँ
घर त
ऐको खैरे पनि पछि लाएर आयो यहाँ।
होइन तल जा, हामीलाई बाटोसम्म छोड्न कहाँ होला।
यो चाहिँ हामीले छोड्न जान लाग्यो कि तल, फेरि फर्किन्छ। यसको लाइफ नि चिल छ तल माथि। र हामी यो बिहानको टिकट सेन्टरमा आएका छौँ होइन। यो चाहिँ दिउँसोमा यस्तो देखिन्छ, दिउँसो घाम लागेपछि बिहान चाहिँ अर्कै देख्नु भएको थियो होला, देख्नु भएको थिएन। टिकट चाहिँ यहीँ हो काट्ने, 50 रुपियाँ पर्छ हामी स्टुडेन्टलाई। जस यस्तो छ यहाँ चाहिँ सब लाली गुराँस छ के होइन, सबै बोटहरू एकदम धेरै के। माथि जाने बेला नि ट्र्याकमा होइन बाटोहरूमा लास्ट धेरै छ होइन। अब चैत वैशाख सिजन चाहिँ लास्ट चाहिँ दामी हुन्छ हजुरहरूलाई। र गाइज होइन म यहाँ बाटोमा हिँड्दै थिएँ र हिँड्दै हिँड्दा यहाँ जस्तो डेन्जर के, अब हिउँहरू हेर्नु न चक्न चक्न भएर बसेको के, डेन्जर छ है यो पनि। र गाइज होइन हामी यहाँ होटेलको नजिक नै आइसक्यौँ र अब हामीलाई भोक पनि लाग्यो। अब होटेल सोटेलमा गएर भात पनि खान्छौँ टक्क लाएर। र यही मन्दिरबाट होइन यताभित्र छिरेर जाने हो पुनिल चाहिँ गाइजहरू। यहाँ चाहिँ जुत्ता टोपीहरू राख्नुभएको छ दाइहरूले, यहाँ किन्न नि एभाइलेबल छ। तलतिर आर्ट ग्यालेरिजहरू यस्तो। र यो चाहिँ हाम्रो होटेल हो है, बसेको होला। यो त हेर मसँगै जान्छ कि हो, यो मेरो जर्नीभरि नै यत्तिकै हो साथी।